हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। बागीलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने सत्ता गठबन्धनको निर्णय। नेपाल एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्दै। आसन्न मंसिर 4 गते हुने निर्वाचनका लागि रामेछापमा निर्वाचन प्रचार प्रसार तीव्र। सिन्धुलीमा आचार संहिता उल्लङ्घनमा गठबन्धन दल अगाडि। म्यानमारलाई आसियान सदस्य राष्ट्रहरूको सम्मेलनमा भाग लिन रोक र युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको लागि नेपाली टिमको घोषणा।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उठेका बागी उम्मेद्वारहरूलाई निस्तेज पार्न अधिकतम प्रयास गर्ने भएको छ। आज सानेपास्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन समितिको सचिवालय बैठकले सो निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूका कुनै पनि उम्मेद्वार पराजित हुन नदिनका लागि बागी उम्मेद्वारहरूलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय लिएको सो निर्वाचन परिचालन समितिका सदस्य डाक्टर सुरेश आचार्यले बताउनुभयो। बैठकले बागी उम्मेद्वारहरूलाई निस्तेज पार्ने काममा ध्यान दिन गठबन्धन दलका शीर्ष नेताहरूलाई पुनः ध्यानाकर्षण समेत गराएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै समितिका सदस्य आचार्यले जहाँ गठबन्धनका विरुद्ध गठबन्धनको उम्मेदवारी छ, त्यसलाई निष्क्रिय गराउनका लागि अधिकतम प्रयास गर्ने निर्णय गरिएको छ र त्यसका लागि आवश्यक अनुसार हरेक दलका पार्टीको नेतृत्वलाई आफ्नो तर्फबाट आग्रह गर्ने निर्णय भएको बताउनुभयो।
बैठकमा एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाउँदै निर्वाचन आयोगलाई त्यसबारे सचेत गराउने निर्णय पनि गरेको नेकपा एकीकृत समाजवादीका नेता लक्ष्मण केसीले बताउनुभयो। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बरभित्रै व्यावसायिक उडान सञ्चालनको योजना अनुरूप सरोकारवालासँग परामर्श भइरहेको प्रवक्ता खड्काले बताउनुभयो। हाल गौतम बुद्ध विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले सातामा 3 वटा उडान गरिरहेको छ। नेपाल एयरलाइन्सले भारतका 3 सहित 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानका लागि 2 थान वाइड बडी A330 र 2 थान न्यारो बडी A320 जहाज छन्। गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको 5.5 महिनापछि कार्तिक 17 देखि हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुरका लागि नियमित चार्टर्ड उडान सञ्चालन गर्दै आएको छ। एयरलाइन्सले दैनिक एक चार्टर्ड उडान गरिरहेको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 3 भन्दा बढी उडान गर्ने विमान कम्पनीलाई भैरहवाबाट पनि गर्नुपर्ने व्यवस्था गरेको थियो, जसका कारण हिमालय एयरलाइन्सले चार्टर्ड उडान सुरु गरेको थियो। नेपाल एयरलाइन्सले पनि थप उडानका लागि भैरहवा विमानस्थलबाट उडान गर्न लागेको हो। नेपाल एयरलाइन्सले भैरहवाबाट छिट्टै अन्तर्राष्ट्रिय उडान गर्ने गरी छलफलमा रहेको प्राधिकरणको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेशी कम्पनीले कम्तीमा पनि एउटा अन्तर्राष्ट्रिय उडान गर्दै अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न नियामक निकायले बाध्यकारी व्यवस्था गरेको थियो। मङ्सिर 4 गते हुने निर्वाचनको मिति आउन एक साता बाँकी हुँदा रामेछापका उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसारलाई तीव्र बनाएका छन्। एक प्रतिनिधि सभा र दुई प्रदेश सभा क्षेत्र रहेको रामेछापका उम्मेद्वारहरू मतदाता रिझाउँदै रातदिनको प्रवाह नगरी मतदातासम्म पुगिरहेका छन्। उनीहरू गीत, संगीत, नाचगान र भजनमा समेत सामेल हुँदै अन्तिम प्रचार अभियानमा जुटेका छन्। उम्मेद्वारहरू मतदाता रिझाउन मतदाताहरूको खेतबारीमा पुगेर काममा सघाउँदै मत माग्ने गरेका छन्। निर्वाचनमा मत माग्न हुल बाँधेर आउने उम्मेद्वारहरूका कारण रामेछापका ग्रामीण क्षेत्रमा चहल पहल बढेको छ। रामेछापको 8वटा स्थानीय तह र 64वटा ओडामा गरी 96वटा मतदान स्थल र 226वटा मतदान केन्द्र कायम गरिएको छ। रामेछापबाट कुल 1,80,000 मतदाता रहेका छन्। आसन्न मङ्सिर 4 गतेको निर्वाचनको मिति नजिकिँदै गर्दा सिन्धुलीमा निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरू बढ्न थालेका छन्। जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिका अनुसार हिजोसम्म कार्यालयमा आएर लिखित रूपमा 11वटा उजुरी प्राप्त भएका छन् भने इमेल, फेसबुक म्यासेन्जर तथा फोनबाट टिपाइएका उजुरीहरूको संख्या निकै बढ्न थालेको छ। अनुगमन समितिका संयोजक हिरालाल भण्डारीका अनुसार कार्यालयमा प्राप्त लिखित उजुरीका मध्ये सबैभन्दा बढी जनप्रतिनिधिहरूले सरकारी साधन स्रोत प्रयोग गरेर गठबन्धन दलका उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा लागेको फोटोसहितका उजुरीहरू रहेका छन्। दुधौली नगरपालिकाका नगर प्रमुख दिनेश अधिकारी दनुवार, तीनपाटन गाउँपालिका अध्यक्ष कर्णबहादुर थापा मगर, मरिन गाउँपालिकाका अध्यक्ष प्रख्यात मोक्तान र विभिन्न पालिकाका वडा अध्यक्षले आफ्नै निर्वाचन क्षेत्रमा दलको निर्वाचन कार्यक्रममा समावेश भएको फोटोसहितका उजुरी जिल्ला निर्वाचन अनुगमन समितिमा आइपुगेको उहाँको भनाइ छ। यस्तै निर्वाचन आचार संहिताले रोक लगाएको तोरण, झण्डा, फ्लेक्स तथा माइकिङ गरेको जस्ता कार्यहरू पनि उजुरीका रूपमा आएका छन्। आयोगमा प्राप्त उजुरीका आधारमा हरिहरपुर गढी, दुधौली, मरिन तथा कमलमाई नगरपालिकाको शिलामेलामा टाँगिएको तोरण तथा फ्लेक्सहरू हटाइएको छ। भण्डारीका अनुसार जिल्ला निर्वाचन कार्यालयले पालिका प्रमुखसहितलाई स्पष्टीकरण सोधिएकोमा दुधौली नगरपालिकाको प्रमुखले मात्रै जवाब दिन बाँकी रहेको छ। त्यसैगरी जिल्ला निर्वाचन कार्यालयले सामाजिक सञ्जाल फेसबुकमा मत पोलिङको अफवाह फैलाउने शिक्षक कविन्द्र गौतम लगायतलाई पनि स्पष्टीकरण सोधेको छ।
निर्वाचन आचार संहिता विपरीत आफ्नो पदीय मर्यादा भुलेर सामाजिक सञ्जालमा राजनैतिक दलका उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्नेहरूको निगरानी गरिरहेको बताउँदै अनुगमन समिति संयोजक भण्डारीले सदरमुकाम बाहिर भएका आचार संहिता उल्लङ्घनका घटनालाई निरुत्साहित बनाउने काम थालिएको उल्लेख गर्नुभयो। पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 680 जनाको नमुना परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थप 24 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 530 जनामा झरेको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्राली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू स्तूपा जंगलमा एक 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ शीतलेख गाउँपालिका 2 पातले घर भई हाल काठमाडौँ महानगरपालिका 15 भगवानपाउ बस्ने 20 वर्षीय सुमन गिरी रहेका छन्। उनलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको जनाएको छ। गिरीले ती बालिकालाई ललाई फकाई स्वयम्भू स्तूपा नजिकै जंगलमा लगेर बलात्कार गरेको प्रहरीले अनुसन्धानका क्रममा देखिएको जनाएको छ। बालिका बलात्कार भएको खबर प्राप्त हुनासाथ प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नवलपरासी पूर्वको कावासोती नगरपालिका 1 कोइला खानीमा उपचारको बहानामा झाँक्रीले अगुल्टोले मुखमा झोस्दा एक युवा गम्भीर घाइते भएका छन्। 9 दिन अघिको घटना सामाजिक सञ्जालमा भाइरल भएपछि यो तथ्य बाहिर आएको हो। काठमाडौँ बसेर विभिन्न प्रतियोगितामा भाग लिँदै गरेका र्यापर समेत रहेका कावासोती 1 निवासी 20 वर्षीय मिलनजङ कुँवर बिरामी भएर घर आउनुभएको थियो। उहाँको उपचारका लागि भन्दै परिवारले 9 दिन अघि घरमा झारफुक गर्न देवचुली 12 का 42 वर्षीय झाँक्री दीपक सार्कीलाई बोलाएको थियो। सार्कीले झारफुक गर्ने क्रममा अगुल्टोले मुखमा पटक पटक झोस्दा कुँवर गम्भीर घाइते हुनुभएको हो। घाइते कुँवरको चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचार भइरहेको परिवारजनले जानकारी दिएको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि हिजो झाँक्रीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको पाठकले बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। पूर्व एसियाली नेताहरूले म्यानमारको सैन्य सरकारले गत वर्ष सेनाले सत्ता कब्जा गरेपछि जारी नरसंहार रोक्नका लागि शान्ति योजना लागू गर्नुपर्ने बताएका छन्। उनीहरूले सैन्य शासकले सत्ता लिएसँगै म्यानमारमा हजारौं नागरिक मारिएको र हालसम्म पनि रक्तपात जारी रहेकाले शान्ति योजना लागू गर्न माग गरेका हुन्। कम्बोडियाको राजधानी नोम पेन्हमा भएको दक्षिण पूर्वी एसियाली राष्ट्रसंघ आसियानको शिखर सम्मेलनमा सहभागी नेताहरूले म्यानमारमा जारी संकट समाधानका लागि शान्ति क्षेत्र घोषणा गर्नुपर्नेमा जोड दिएका हुन्। हिंसा अन्त्य नभएको भन्दै आसियान नेताहरूले म्यानमारका सैन्य शासक वरिष्ठ जनरल मिन आङ हलाइङलाई सम्मेलनमा सहभागी हुन रोकेका छन्। सहभागीहरूले म्यानमारको सैन्य नेतृत्वले मुलुकमा शान्ति कायम गर्न नचाहेको आरोप पनि लगाएका छन्। उनीहरूले गत वर्ष अप्रिलमा म्यानमारमा सैन्य नेतृत्वसँग 5 बुँदे सहमति गरेर हिंसा अन्त्य गरी शान्ति कायम गर्ने सहमति गरेका थिए, तर सेनाले सो सम्झौता विपरीत व्यक्ति हत्या र यातना एवं धरपकड जारी राखेको बताइएको छ। सोही सम्मेलनमा म्यानमारमा जारी राजनीतिक प्रतिबन्ध फुकुवा गर्न पनि माग गरिएको छ। उनीहरूले म्यानमारको शान्ति प्रयासलाई समर्थन गर्न संयुक्त राष्ट्रसंघ र बाह्य साझेदार निकायहरूसँग पनि आह्वान गर्ने जनाएका छन्। अफगानिस्तानका नागरिक विश्वकै सबैभन्दा जटिल भोकमरी संकटमा रहेका संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन एफएओले जनाएको छ। अघिल्लो वर्ष तालिबानले नेतृत्व लिएदेखि नै अफगानिस्तानमा खाद्य असुरक्षा बढेको छ। प्रतिवेदनमा अफगानी नागरिक विश्वकै विकराल भोकमरीको समस्यामा रहेका उल्लेख छ। एफएओले सन् 2022मा अफगानिस्तानमा थप खाद्य असुरक्षा बढेको जनाएको हो। खामा प्रेसका अनुसार लामो खडेरी, द्वन्द्व र राजनैतिक अस्थिरताका कारण भोकमरीको समस्याले 2 करोड 28 लाख मानिस प्रभावित भएका छन्। यो कुल जनसङ्ख्याको आधाभन्दा धेरै सङ्ख्या हो। प्रतिवेदनले सन् 2022मा तीव्र खाद्य असुरक्षा साथै एसिया र प्रशान्त क्षेत्रको आर्थिक, वातावरणीय र विकासका मुद्दाहरूलाई पनि उजागर गरेको छ। यसबाहेक काबुलका बासिन्दाले आर्थिक सङ्कटका कारण खाद्यान्नको मूल्य बढेकोमा चिन्ता व्यक्त गरेका छन्। र समाचारको क्रममा खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। त्रिभुवन आर्मीले दिएको 180 रनको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर भेटायो। एपीएफको जितमा भुवन कार्कीले 55, सुमित महर्जनले 34, प्रदीप ऐरेले 20, सन्दीप जोराले 17, शरद भेस्वाकरले 16, आसिफ शेखले 14 र लोकेश बमले 8 रन बनाए। बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आर्मीले 39 ओभरमा 179 रनमा अल आउट हुँदै 179 रन बनायो। ढिलो सुरु भएका कारण खेल 40 ओभरमा झारिएको थियो। आर्मीका लागि रोहित पौडेलले 49, जितेन्द्र मुखियाले 24 र सुसन भारीले 19 रन बनाए। एपीएफका र मौसम ढकाल र अमरसिंह राउटेलाले 3-3 विकेट लिए। प्रतियोगिताको विजेता बनेको एपीएफ क्लबले 10 लाख रुपियाँ तथा उपविजेता आर्मीले 5 लाख रुपियाँ पुरस्कार पायो। युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको लागि नेपाली टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका हरिशंकर शाह पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नेपाली टोलीमा ज्ञानेन्द्र मल्ल, करण केसी, सोमपाल कामी, कुशल भुर्तेल, आरिफ शेख, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरे, आसिफ शेख, भीम कार्की, कमल सिंह ऐरे, सागर ढकाल, हरिशंकर शाह, आदिल आलम, अर्जुन साउद र गुलसन झा परेका छन्। नेपालले त्रिवि क्रिकेट मैदानमा यही कार्तिक 29, 30 र मङ्सिर 2 गते युएईसँग 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्दैछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 8वटा खेलहरू हुँदैछन्। आजको पहिलो खेलमा बेलुका 6:15 बजे दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डसँग खेल्नेछ। ब्रेन्टफोर्ड अङ्क तालिकामा 11औं स्थानमा छ। यस्तै शीर्ष स्थानको आर्सनल र 19औं स्थानमा रहेको वुल्भ्स आज राति 1:30 बजे खेल्दैछन्। आज हुने अरू खेलमा लिभरपुल र साउथह्याम्पटन, एभर्टन र बर्नमाउथ, टोटनह्याम र लिड्स, लिस्टर र वेस्ट ह्याम तथा क्रिस्टल प्यालेस र नटिङ्घम फरेस्ट खेल्दैछन्। यी खेल राति 8:45 बजे सुरु हुनेछन्। त्यस्तै चेल्सी र न्यूक्यासल बीचको खेल राति 11:15 बजे सुरु हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बागीलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने सत्ता गठबन्धनको निर्णय। नेपाल एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्दै। आसन्न मङ्सिर 4 गते हुने निर्वाचनका लागि रामेछापमा निर्वाचन प्रचार प्रसार तीव्र। सिन्धुलीमा आचार संहिता उल्लङ्घन गर्नेमा गठबन्धन दल अगाडि। म्यानमारलाई आसियान सदस्य राष्ट्रहरूको सम्मेलनमा भाग लिन रोक र युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको लागि नेपाली टिमको घोषणा। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
साउजी जस्ता।